हजुरहरूको च्याप्टर नम्बर 4 मा चाहिँ के राख्दैछ भने standard estimate format of government of Nepal भनेर राखेको छ। नेपालको गभर्मेन्टले प्रयोग गर्ने स्ट्यान्डर्ड एस्टिमेट फर्मेट कुन हो? अब हजुरहरूले पोस्टिङ भइसकेपछि प्रयोग गर्नुपर्ने एस्टिमेटको फर्मेट कुन हो? अब तपाईँहरूले त्यो फर्मेट प्रयोग गर्ने भनेको जहिले पनि के हो भने महालेखा परीक्षक है, जसलाई सर्ट फर्ममा मलेफ भनेर भनिन्छ है, अङ्ग्रेजीमा office of the auditor general भनेर भनिन्छ हो। मलेफको 501 नम्बरको फारम प्रयोग गर्ने हो है। महालेखा परीक्षक मलेफले विभिन्न कामहरू गर्दाखेरि अब एस्टिमेट गर्नलाई मात्रै होइन, एस्टिमेट पछि हामीले के गर्नुपर्छ, रेट एनालाइसिस गर्नुपर्छ, भेरिएसन गर्नुपर्छ, भेरिएसन भनेको रिभाइज एस्टिमेट तयार गर्नुपर्छ, वर्क एक्सेप्टेन्स रिपोर्ट बनाउनुपर्छ, वर्क कम्प्लिसन रिपोर्ट बनाउनुपर्छ है। डिएलपी पिरियड सकिसकेपछि हामीले वर्क कम्प्लिसन रिपोर्ट भनेर बनाउँछौँ अनि त्यसलाई धरौटी फुकुवा गर्छौँ होइन। त्यस्तै गरेर स्टोरका सामानहरूको रेकर्ड राख्नुपर्छ। यस्तै गरेर देशभरि हुने सरकारी कामहरू जे जे जति छन् सबैको चाहिँ एउटा स्ट्यान्डर्ड फर्मेट दिएको हुन्छ। त्यो अन्तर्गत निर्माण कार्यको लागत अनुमान निकाल्ने अथवा एस्टिमेट गर्ने फर्मेट भनेको 501 नम्बरको हो। अब यही फर्मेट युज गरिन्छ। यो यसबाट हजुरहरूलाई सब्जेक्टिभमा सोध्न सक्ने चान्स धेरै छ, तर अब्जेक्टिभबाट सोध्न सक्ने पोइन्ट भनेको एकमात्र पोइन्ट छ। यो मापनको आयाम लेख्दा, डाइमेन्सन लेख्दा सुरुमा लम्बाइ, त्यसपछि चौडाइ, त्यसपछि उचाइ, यो फर्मेट याद गर्नुहोस् है। ल, डाइमेन्सन दिँदा फर्स्टमा लेन्थ अनि विड्थ अनि हाइट अथवा लेन्थ ब्रेथ हाइट, यो यति याद गरे पुग्छ, यसलाई धेरै स्ट्रेस दिनु परेन। जस्तै एउटा क्वेसन हेर्नुहोस् त, order of measurement and recording in MB is भन्नुहोस् त यसको राइट एन्सर। ल च्याट बक्समा एन्सर लेख्नुहोस् है, पढेर एन्सर लेख्नु होला, चारवटा एन्सर अप्सन पढेर। ओके बसन्त, ओके तिनजना राइट एन्सर दिनुभयो, धन्यवाद। सुरुमा लेन्थ अनि ब्रेथ अनि हाइट अनि तिनटाको गुणन गरेपछि क्वान्टिटी आउने हो होइन। ल ओके, यसको राइट एन्सर हो अप्सन ए। हजुरहरूलाई बधाई छ, अप्सन ए नै राइट एन्सर हो। यस्तो सिम्पल छ क्वेसन